चतुर बालक। सुनौलो सूर्यको झुल्कोले गाउँका हरिया डाँडाहरू उज्यालो पार्दै थियो। त्यसै गाउँमा सुजन नामको एक बालक बस्थ्यो। ऊ सधैँ चतुर र इमान्दार थियो। गाउँका सबै मानिसहरूले उसलाई मन पराउँथे, किनभने ऊ सधैँ असल काम गर्थ्यो, इमान्दारीका कुरा गर्थ्यो र बुढापाकालाई आदर गर्थ्यो। तर सुजनको घरधनी अवस्था राम्रो थिएन। बुबा आमा साधारण किसान थिए। खेतबारी जोतेरै उनीहरूले परिवार चलाउँथे। सुजनले आफ्नो परिवारलाई सहयोग गर्न सधैँ मेहनत गर्थ्यो। ऊ आफ्नो पढाइमा पनि अब्बल थियो। एक दिन गाउँमा एक अपरिचित व्यापारी आयो। ऊ महँगो लुगा लगाएको, ठुला कुरा गर्ने र आफैलाई निकै बुद्धिमान देखाउने खालको थियो। व्यापारीले गाउँभरि हल्ला फैलायो कि ऊ गाउँका गरिब मानिसहरूलाई सहयोग गर्न आएको छ। "म यहाँ सबैलाई धनवान बनाउने तरिका सिकाउन आएको छु," व्यापारीले ठूलो स्वरमा भन्यो। "जो कोही मलाई पैसा दिन्छ, म त्यसलाई दोब्बर बनाएर फिर्ता दिन्छु।" गाउँका केही मानिसहरूलाई व्यापारीको कुरा विश्वास लाग्यो। उनीहरू आफूले जम्मा गरेको पैसा लिएर व्यापारी कहाँ पुगे। केही दिनमै व्यापारीले गाउँभरि विश्वास जित्यो। चतुर सुजनलाई व्यापारीको कुरा सुन्दा अचम्म लाग्यो। ऊ मनमनै सोच्न थाल्यो, यदि धन यसरी दोब्बर हुने भए त यो व्यापारीले आफैलाई नै धनी बनाइहाल्थ्यो। यसले अरूलाई किन दिन्थ्यो? सुजनले बाआमालाई पनि व्यापारीको कुरा नमान्न आग्रह गर्यो। तर गाउँका केही मानिसहरू लोभिएर आफ्नो पैसा व्यापारीलाई दिइसकेका थिए। सुजनले व्यापारीको वास्तविकता पत्ता लगाउने निर्णय गर्यो। ऊ व्यापारी कहाँ गयो र भन्यो, "म पनि तपाईँ जस्तै बुद्धिमान बन्न चाहन्छु। कृपया मलाई यो जादु सिकाइदिनुहोस्।" व्यापारी मुस्कुरायो र भन्यो, "तिमी त सानो छौ, तर ठिक छ। यदि तिमी मलाई तिम्रो पैसा दिन्छौ भने म पनि तिमीलाई धनी बनाइदिन्छु।" सुजनले मुस्कुराउँदै भन्यो, "मेरो पैसा त छैन, तर मसँग सुनको एउटा पुरानो सिक्का छ, जुन मेरो हजुरबाले दिनुभएको थियो।" त्यो सुनको सिक्का हेर्दा व्यापारी लोभियो। ऊ तुरुन्तै तयार भयो। "ठिक छ, मलाई यो सिक्का देऊ। एक सातापछि म तिमीलाई दुई सिक्का बनाएर फिर्ता दिन्छु।" सुजनले हाँस्दै भन्यो, "तर म चाहन्छु कि तपाईँ गाउँका सबै मानिसलाई पहिले उनीहरूको पैसा दोब्बर बनाएर दिनुहोस्, अनि मात्र म मेरो सिक्का तपाईँलाई दिनेछु।" व्यापारी अलमलमा पर्यो। ऊ केही सोच्न थाल्यो, किनभने उसँग पैसा दोब्बर बनाउने कुनै जादु थिएन। यदि उसले सुजनको प्रस्ताव मान्थ्यो भने ऊ तुरुन्तै समातिन्थ्यो। केही बेरपछि गाउँलेहरूले पनि यो कुरा सुने। उनीहरूले व्यापारीलाई घेराबन्दी गरे। "ओहो, पहिले हाम्रो पैसा फिर्ता देऊ, अनि मात्र हामी तिमीलाई अरू पैसा दिन्छौँ," गाउँलेहरूले जोड दिए। व्यापारी झस्कियो। उसले गाउँलेहरूको डरका कारण आफ्नो अपराध स्वीकार गर्यो। "माफ गर्नुहोस्, म झुट बोलेको थिएँ। म तपाईँहरूलाई ठग्न आएको हुँ।" गाउँलेहरू रिसाए, तर उनीहरूले सुजनको बुद्धिमानीले ठगी हुनबाट जोगिएकोमा खुसी पनि महसुस गरे। उनीहरूले व्यापारीलाई गाउँबाट लखेटिदिए। गाउँका मानिसहरूले सुजनको बुद्धिमानीको प्रशंसा गरे। सबैले सिके कि लोभले कहिल्यै राम्रो परिणाम दिँदैन। जति नै राम्रो कुरा देखिए पनि बुद्धिले विचार गर्न जरुरी छ। यो कथाले हामीलाई यो सिकाउँछ कि लोभ गर्नु हुँदैन। कुनै पनि कुरा सजिलै विश्वास गर्नु हुँदैन। सानो उमेरको भए पनि चतुर र सत्यको साथ दिने व्यक्ति ठुला ठगहरूलाई परास्त गर्न सक्छ। बुद्धि, इमान्दारी र सतर्कताले हामीलाई ठगीबाट जोगाउँछ।